ल गाइस, हाम्रो चाहिँ अब भोजन नास्ता सुरु भइरहेको छ।
ठमन सर, पछि जाने पछि ठमन सर होइन तपाईँ मेरो टिमले चाहिँ
चाउचाउ है, चाउचाउ
आनन्द रहेछ है भेना चाहिँ हेर्नु भित्र।
एकदम एकदम आनन्द। हाम्रो अविस्मरण सालाले पनि चाउचाउ खाँदै हुनुहुन्छ।
हेलो गाइसहरू, नास्ता खाँदैछ साथीहरू, एकदम सबैजना खेल्नुपर्छ गाइसहरू।
नास्ता
हामी बल्ल आएको हाम्रो ठमन भएर
हाम्रो ठमन सर झन् पुरा चाहिँ ज्याकेट लाउनु भएको छ है।
जागिर लाग्नु आएको
उहाँलाई चाहिँ जाडो भएको छ नि बिचरा यार, पाल्पादेखि रोल्पा आउनु भएको छ है, भैरवादेखि।
भैरवादेखि आउनु भएको छ बिचरा सर चाहिँ होइन, भैरवा।
ल यो नुडल्स एकदम चाउचाउ एकदम चाहिँ दामी छ।
दामी छ।
हाम्रो यहाँ चाहिँ के भन्छन् होमस्टे सञ्चालक दाजुले चाउचाउ पकाएर दिनुभएको छ। ल गाइस, अब चाउचाउ खान्छ है केटाहरूले। ल ग्वाम कि ग्वाम खाने हो, स्वादिष्ट छ नि त,
स्वादिष्ट स्वादिष्ट छ, चिसो ठाउँमा जे मिठो हुन्छ कि होइन, एकदम मिठो हुन्छ।
चिसोमा मिठो भइहाल्छ नि। ल
लाइन
तातो हुनु पनि मिठो भइहाल्छ है।
दामी छ। ल
न्यानो पनि चाहिँ भेना होइन।
जलजलाको लोकल अर्ग्यानिक भोजन यो रहेको छ सिमीको दाल। ठमन सर चाहिँ आज निकै तन्दुरुस्त हेल्दी देखिनु भएको छ है।
दुष्ट अवस्था हेर्नु भएको छ।
ल गाइसहरू, हाम्रो भोजनको कार्यक्रम अब सुरु भइरहेको छ। हामी रोल्पा जलजला।
रगतले त जुगाएर बस्मै ठुटो छ नि।
ल गाइसहरू, हामी रोल्पा जलजला मा हामी छौँ।
हामी चाहिँ खाना खाँदैछौँ सर।
यतिखेर हामी यो होमस्टेमा छौँ र हाम्रो भोजन साँझको भोजन सुरु भइसकेको छ र हामी यतिखेर एकदमै अर्ग्यानिक लोकल थबाङको सिमीको दाल अनि आलुको तरकारीसँग हामी भात खाँदैछौँ गाइसहरू। ल रोल्पा जलजलाको भात अब मार्ने है भक्का भक्क। ल ठमन सर,
हजुर सर,
कस्तो भइरहेछ जलजलाको यो होमस्टेको सुटाइ?
एकदमै रमाइलो भइरहेछ हेर्नुहोस्।
एकदमै रमाइलो छ।
ल स्लिपिङ ब्यागमा सुतिएको छैन। अनि अफिसमा साला।
रमाइलो भइरहेछ साथीहरू,
ल फाइनल रूपमा गाइस हामीहरू रोल्पा जलजलाको होमस्टेमा हाम्रो चाहिँ सुटाइ भइरहेको छ।
एकदम रमाइलो छ। जलजलामा
यो जलजलाको होमस्टेको दृश्य रहेको छ। यो रात्रिकालीन अवस्था। अहिले हाम्रो कति बज्यो?
रातिको जब 8 बजी, 8 11।
8 बज्यो होला होइन। ल गाइसहरू, यो रोल्पा जलजलामा होमस्टेको सेवा सुविधा रहेको छ र साँझ बस्नको लागि खानाको लागि एकदम आनन्द छ है, टेन्सन गर्नुपर्ने छैन।
वरिपरि क्या, वरिपरि क्या।
ल यो रहेको छ होमस्टे, काठै काठले निर्माण गरिएको यो चाहिँ घर रहेको छ, पुरा भवन है, काठै काठले निर्माण गरिएको छ। निकै एकदम मजबुत छ, निकै सुन्दर छ है।
पथरमा बसे जस्तो अनुभूति भएको छ।
ल हामी
स्लिपिङ ब्यागमा बस्दा लुगा जस्तै अनुभूति भएको छ।
खोरमा चाहिँ होइन, हामी एकदम महल एउटा चाहिँ रेस्टुरेन्ट भनौँ न, दामी छ। जे भए पनि यस्तो हिमाली भेग, यस्तो चाहिँ दुर्गम ठाउँ, यस्तो ठाउँमा पनि यसरी चाहिँ होमस्टेमा बस्न पाउँदा हामी खुसी छौँ है।
त्यतिमा चाहिँ धेरै हो।
ल गाइसहरू,
यहाँ रमाइलो भिडियो
ल गुड मर्निङ सम्पूर्ण गाइसहरू। यो बिहानी पखको दृश्य रहेको छ जलजला होमस्टेमा। हामी चाहिँ अब बिहानी बिहानी पखमा यो चिसो मौसममा टाटो टाटो चिया खाने गरेको दृश्य रहेको छ गाइसहरू। जलजलाको यो होमस्टे
गुड गुड
कति मिठो छ है।
दामी छ नि हेर्नुहोस्, यस्तो छ क्या।
यहाँ सबै अर्ग्यानिक पाउँछ गाइसहरू, देख्नुहोस् यो रहेको छ चियाले पनि के भन्छ अरे यसलाई?
ट्रे ट्रे
ट्रे गाइसहरू, ट्रे देख्नुभयो, काठले बनेको पुरा अर्ग्यानिक हो नि त, पुरा अर्ग्यानिक।
काठले बनेको।
अब स्किम आहा अब चाहिँ है।
गाइसहरू, चिया पनि ठमेर पाइन्छ है होमस्टे। उहाँ चाहिँ हाम्रो होमस्टे दाजु, सञ्चालक दाजु हुनुहुन्छ।
अब दाजु सम्हाली हामी नम्बर लगेर जान दाजुको चाहिँ अब